नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हाम्रो घरमा को आउनुभएछ ल हेर्नुहोस् है, म तपाईहरुलाई देखाउने छु।
त्यही भएर फिलिङ चाहियो।
My name is Jonas.
Hello.
Hello, my name is Jonas. I'm from Germany, Berlin.
Okay.
Berlin City. Namaste, I am Felix from Germany, Berlin.
Thank you.
And I'm Robert, also from Germany, from Bavaria.
Thank you.
Actually, from historical wise, we doesn't like each other.
Du weißt, wie weit es da ist zum Laufen.
के
नमस्ते, म चाहिँ मिना कुमारी गुरुङ। आज हाम्रो फार्ममा चाहिँ जर्जको साथीहरू, जर्जको फार्मको भिडियो गर्न आएको फेलिक्स, जोनस अनि रोबर्ट तिनजना, अनि यता चाहिँ
Ja, genau. Ja, Weißwurst.
यो बाजेलाई यो बुटले त जर्मनी हो।
आउनुभएको छ होइन। अनि हामी चाहिँ उहाँहरूसँग गफ गर्दैछौँ र उहाँहरूलाई चिजहरू, हाम्रो फार्मको उत्पादन गोट चिज, सलाद अनि वाइनहरू दिएर सत्कार गर्दैछौँ।
Thank you. अब के भन्ने मैले?
ल मेरो दाजु।
हजुर नमस्ते बहिनी, के छ त?
सरी है, सरी दाजु।
ठिकै छ त, भन्नु ल, तपाईँको नाम भन्नु।
मेरो नाम जर्जी हो, जर्ज डाउसनर। म यहाँ नेपाल बसेको 34 वर्ष भयो। मेरो आफ्नै फार्म पनि चोरेपाटन अलि भित्र छ, चिसापानी भन्ने ठाउँ। म त्यो जग्गा किनेदेखि मैले अर्ग्यानिक फार्म गरेर गएको हो। अहिले 25 वर्ष भइसकेपछि फार्म खोलेको छ। त्यो एकदम पुरानो टाइपको फार्मिङ हो। यहाँनिर बाख्रा छ, गाई छ, हाँस छ, कुखुरा छ, लोकल कुखुरा छ, कुकुरहरू छन्, जस्तो पनि छ, कुमिला पनि छन्, माछा पनि छन्। यो अब बनेर आउँदैछ। अनि तरकारीहरू टन्न छ। अहिले मेरो बारीमा अब त्यही गहुँ, केराउ, मकै, पारपात अनि के अरे तोरीको टन्न लगाएको छ। अब हार्भेस्टिङ आइसक्यो। अब एक दुई हप्ताभित्रको त तोरी काट्नुपर्छ। अब तेल निकालेर टन्नको अर्ग्यानिक खाने खाने। अनि म यहाँ अहिले चामल लिएर आएको हो।
चामल साँच्चै
चामल मेरो आफ्नो जेठो बुढोको चामल छ।
कस्तो मिठो छ।
मिठो छ, मिठो छ। महँगो पनि महँगो छ, तर अब यही हो मैले यहाँबाट
सबैले मन पराउनु पर्छ है।
है, प्योर अर्ग्यानिक। मैले मेरो आफ्नो मिल पनि छ, सानो मिल पनि छ, मैले आफ्नो कुटेर लिएर आएको।
धन्यवाद तपाईँलाई।
Welcome.
उहाँहरूलाई चाहिँ हाम्रो फार्ममा ल्याउनु भएकोमा है। ल
होइन, लिएर जानुपर्ने हो नि, आफ्नो साथीको पनि चिनजान गर्नुपर्ने हो नि, होइन?
Thank you सबैजनालाई, धन्यवाद। Bye bye uncle.
Bye.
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 नसमाझिनु।
Bye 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 bye.
यहाँ फेरि त पारा। आज त दुध चाँडै
बिस्तारै है जोजी।
उहाँहरू जानुभयो साथीहरू। अनि जज अङ्कल चाहिँ जर्मनी नागरिक हुनुहुन्छ। उहाँ चाहिँ यहाँ नेपालमा कृषि गर्दै आउनुभएको रहेछ पहिल्यैदेखि। हामी चिनजान भएको चाहिँ लगभग त्यस्तै 3-4 वर्ष जति भयो होला। अनि उहाँ चाहिँ एकदम राम्रो मान्छे हुनुहुन्छ। अनि उहाँले चाहिँ आज आफ्नो पाहुनाहरूलाई हाम्रो फार्म भिजिटमा ल्याउनु भएको, आफ्नो पाहुना। अब चाहिँ हामी खाना बनाउनु पर्ने हुन्छ। आज हाम्रो तरकारीमा चाहिँ च्याउको फाँडो, अनि यो चाहिँ भटमास अगाडि नै भुटेर राखेको। अनि यहाँ च्याउ भुट्दैछु। यो हो सिताको च्याउ। मजाले भुटेर हामी चाहिँ यसको फाँडो खाने। कोदोको फाँडो खाने कि मैदा यस्तो खाने आँटाको? अनि के को फाँडो खाने आज भने?
मैदाको।
मैदाको?
आँटाको, आँटाको।
आँटाको? ल ठिक छ। बिहान नै खानु भयो जस्तो लाग्थ्यो खाजा। यो अब त भिडियो आनन्द।
रिसिरी, रिसिरी।
बुढाले यहाँ आनन्द छ।
के खालि अनार मात्र होइन क्या बाबु? अब कबाट जाउँ न, कबाट।
त्यो सल्लाह।
हेलो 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 साथीहरू।
ईश्वर ई उखु उ उना उ ऋषि एकातारे ए आइना ऐ ओ ओखर ओ ओखर ओ औषधि औ अङ्गुर आ।
नातिनीले पढ्ने, बजैले भन्ने।
आम आ। आम आ कालमका।
मेरो बुढा चाहिँ यहाँ रोटी बनाउँदैछ। बेलुका खाना बनाउनु त फेरि जहिले उयो हो क्या। ए ऊ रे उहाँजी, उहाँजी त उहाँजीले क्या उहाँजीले।
त्यस्तो होइन यहाँ है।
आमाले मिठो हुन्छ बाबाले मलाई
बाबै।
क क A B C D भन्छौँ र क क A B C D भन्छौँ र डी दा।
आज डान्स सिकेको के यिनीहरू त्यही गीतमा होला।
ला दा ता ला बोकेरी कुरान्टु बोट दिदी तङ्गा जोला बोकेरी बोट।
हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुनेछु। Bye bye, see you.